रहेछ। बबाल मजा आउँछ। साइड आगोमा रतायो। थोरै हामीले मसलाले लेमिनेट गरेको छौँ फिसलाई। यो चाहिँ हामीले कुक गर्नुपर्ने। थोरै हामीले मसलाले लेमिनेट गरेको छौँ फिसलाई। एन्ड आधा फिस रेडी भइसकेको छ। अब यिनीहरू फ्राई गर्नु बाँकी। So hopefully you guys gonna love it. Fish fry हुँदैछ। मिड फायरमा पकाउनु पर्छ, फायर गर्नुपर्छ। एराउन्ड हाफ एन आवर हुन्छ होला। अब हाम्रो फिस रेडी हुँदैछ। वान साइड फ्राई हुँदैछ, सेकेन्ड साइड हुनु बाँकी छ। अब चाहिँ भने हामीहरूले नेक्स्ट साइड फ्लिप गरेको छौँ अनि थोरै फ्राई हुँदैछ। यसरी डेकोरेट गरिएको छ to get a taste flavour. धनियाँ, प्याज मिक्सअप छ अलिअलि मसलाहरूको। सो हेर्नुहोस्, you gonna love it. ल, मेरो फर्स्ट भ्लग, फुड भ्लग। र थोरै फ्राई गरिसकेपछि हामीहरूले फेरि ओनियन थपेको छौँ र फाइनल्ली हाम्रो फिस फ्राई हुँदैछ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। Hopefully you guys gonna love it. So यहाँ हाम्रो सलाद यसरी रेडी भएको छ विथ ओनियन, धनियाँ अनि क्यारोटको मिक्सअपमा। फाइनल्ली यहाँ हाम्रो फिस फ्राई रेडी छ। थोरै क्लोजअप लुकमा it looks so delicious. यसो हेर्दाखेरि खाउँ खाउँ लाग्ने, मुखभरि पानी रसाउने। साथी हो, खाने हो ल है। यस्तो डिलिसियस लुक्स लाइक यमी। अब दामी छ है ल। अब दामी यो मिक्सअप गरेर खाँदाखेरि चाहिँ बबाल मजा आउँछ। मलाई चाहिँ दामी लागिरहेको छ यसरी खाइयो। ल, फुड भ्लगको फर्स्ट भ्लग फिस फ्राई दामी छ। वाउ। यसरी फिस बोनलाई फेरि आगोमा रतायो। रताएर त्यसको मेन भित्रको रस निकाल्नुको लागि ओभर क्रन्ची हुन्छ। ट्राई गर्नु तपाईँहरूले पनि,
मजा आउँछ ट्राई गर्न।
यो पनि नयाँ एक्सपेरिमेन्ट मेरो पनि, मैले पनि फर्स्ट ट्राई गर्दैछु। हेरौँ कस्तो हुन्छ। हेर्दा यस्तो तर खाँदा यस्तो डिलिसियस हुँदो रहेछ। I love it. दामी छ, दामी।
अच्छा सुनो, सब्सक्राइब करते वक्त ना घंटी बजा देना, ताकि जब मैं ऑनलाइन आऊँ तो तुम्हारे फ़ोन की भी घंटी बजे।